लो।
Good morning everyone. तपाईहरुलाई सबैलाई नमस्कार अनि गुड मर्निङ। आज बिहान 6:30 को टाइममा विशेष गरेर मौरीलाई ग्राफ्टिङ गर्न गइरहेको छु। अनि यो चाहिँ ग्राफ्टिङ टुल्स है, यो एउटा ट्युजर। अनि यसले चाहिँ यहाँबाट 3 डेज अनि 4 डेज भएको लार्भालाई टिपेर यहाँनिर क्विन सेल है, यो क्विन सेल, यसलाई आर्टिफिसियल क्विन सेल, अनि यसमा हालिन्छ। अनि हालिसकेपछि हिजो नै एउटा त्यो जुन हाइभ छ, जुन एउटा चुनिएको एउटा मौरीको डुड छ, घार छ, त्यसलाई चाहिँ क्विनलेस गरेर त्यसबाट क्विन चाहिँ अर्कै जग्गा सारेर अनि एक दिन चाहिँ यो जति पनि आर्टिफिसियल क्विन सेलहरूलाई चाहिँ त्यहाँनिर इन्ट्रोड्युस गराएर त्यसको बादमा आज बिहान 6:30 बजी चाहिँ फेरि यसलाई यो ट्युजरको सहायताले यसबाट 3 डेज 4 डेजको रोयल जेली सँगैको लार्भालाई चाहिँ यसबाट ग्राफ्ट गरेर टिपेर अनि यहाँनिर लगाइन्छ। अनि यो queen cell, artificial queen cell बनाएको छ, यहाँ लगाइन्छ। अनि लगाइसकेपछि आफ्टर 12 अनि 13 डेजमा यसलाई फेरि हेरिन्छ, अब्जर्भेसन गरिन्छ। अनि त्यसबाट 16 डेज 17 डेजमा चाहिँ यसबाट प्रत्येक यो क्विन सेलबाट चाहिँ क्विनहरू निकालिनेछ। अनि त्यसपछि त्यसरी चाहिँ कोलोनी बढ्ने चान्सेस हुन्छ। र म यो टिप्न गइरहेको छु। यहाँ देख्नुहुँदैछ तपाईहरुले, यसमा पुरा रोयल जेलीसँगको 3 डेज 4 डेजको लार्भाहरू छ। अनि त्यो लार्भाहरूलाई चाहिँ यो ट्युजरको सहायताले यसलाई चाहिँ यहाँनिर ग्राफ्ट गरिन्छ। 4 डेज अनि 3 डेजको जति पनि लार्भाहरूलाई यहाँनिर टिपिने काम गरिँदैछ। र रोयल जेली खाइरहेको लार्भालाई चाहिँ ट्युजरको सहायताले निकालिन्छ। यो लार्भालाई यसरी यहाँनिर राखेर यहाँनिर राखिन्छ, ग्राफ्ट गरिन्छ। अनि एगेन देख्नु, अनि यसलाई चाहिँ यहाँनिर पुस गरेर यसरी पुस गरेर लगाइन्छ।
4 days, 3 days. टिपिन कोही त टिपिन नै रहेछ परेन। ओके,
पुरा टल्क्यो, कालै देख्यो।
त्यताबाट अब घुमाउन कहाँ कहाँबाट राम्रो देख्छ।
सबै कालै आयो।
अनि यो हिजो नै गरेको क्विनलेस यो मौरीको ढाडमा यो जति पनि ग्राफ्टिङ गरेको छ, यो ग्राफ्टिङ गरेको चाहिँ यसरी यहाँ बिचमा लगाइन्छ र यहाँ लगाएर चाहिँ यहाँ हल्कासँगले लगाइनुपर्छ। यसरी लगाइन्छ।